टिभीमा राष्ट्रवादको मामलामा बाघ झैँ गर्जिने रवि लामिछानेहरू आज भारतको सामु बिरालो म्याउ पनि नगरिसकेपछि राति हामीले एउटा साङ्केतिक मसाल जुलुस प्रहरीसँग समन्वय। अब यो विषयमा आवाज उठाउँदाखेरि लगायतका भूमि त हाम्रो हो। धार परिवर्तनले सीमा विवाद चर्किएको होइन। दुई तिहाईको सरकारले चाह्यो भने गर्न सक्छ। कुनै पनि हालतमा सीमा समस्या समाधान हुँदैन। सुरक्षाको आश नगरे हुन्छ। यिनीहरू उडन अनि फेरि माइती घरमै सुत्न पठाउँछन्। अनि यिनीहरूबाट के को आश गर्ने, कुन आधारमा आश गर्ने? टिभीमा राष्ट्रवादको मामलामा बाघ झैँ गर्जिने रवि लामिछानेहरू आज भारतको सामु बिरालो म्याउ पनि नगरेर फर्के। यिनीहरू गर्न सक्छन् त? गर्न सक्छन् होइन भने त नर्मल्ली यो भूमि चाहिँ हाम्रो हो है। यो साला यो के अरे यो तपाईँको यो उसले काम गरेन भने, यो ठेकेदारले काम गरेन भने यसका खुट्टा भाँचिदिनु। को हो यिनीहरू? को यिनीहरू उडन ठौलाहरू? नेपालको कानुनभन्दा माथि हो, नेपालको न्यायालयभन्दा माथि हो यिनीहरू। अनि यिनीहरूबाट, यी नयाँहरूबाट, यी भर्खरका जवानहरूबाट, यिनीहरूले जिमसिम गरेका पाखुराहरूबाट के को आश गर्ने सर? होइन, विरोध गरिसकेपछि राति हामीले एउटा साङ्केतिक मसाल जुलुस प्रहरीसँग समन्वय गरेर हामीले गरेका थियौँ त्यो विषयमा, होइन। त्यही विषयमा कार्यक्रम गर्दा आज हाम्रा दुईजना साथीहरू हिरासतमा हुनुहुन्छ करिब करिब 5 दिनदेखि। अब यो विषयमा संसदको रोस्टमबाट प्रधानमन्त्रीले जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यसपछि सीमामा समस्या झन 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 बढ्दै गएको छ। अब यो विषयमा आवाज उठाउँदाखेरि हाम्रा साथीहरूलाई यिनीहरूले झुटा मुद्दामा फसाएर जेलमा हालिएका छन्।
जस्तो यो सुस्ता क्षेत्र चाहिँ नेपालकै भूभाग हो भन्नेमा तपाईँको कतिको सहमति
यो त यहाँ सुन्नुहोस्, अब यो हामीलाई भन्दा पनि, हामीले भन्दा त फेरि यिनीहरूलाई अनुभव छैन, थाहा छैन, यिनीहरू त्यो विषयमा विज्ञ छैन भन्छन्। तर सुस्ताकै नागरिकसँग तपाईँले सोध्नुभयो भने सुस्ता लगायतका भूमि त हाम्रो हो, योमा त शङ्का गर्ने कुनै ठाउँै छैन नि। होला केही 1-2 किलोमिटर या केही थोरै 100-200 सीमा के अरे मिटर यताउता भएको होला, छुट्टै कुरा हो। तर सुस्ता लगायतका भूमिहरू, कालापानी भूमिहरू, लिपुलेख, लिम्पियाधुरा, यो त हाम्रो भूमि हो भने त हामीले त निरन्तर आवाज उठाइरहेछौँ। तर यो सरकारले हाम्रो होइन भन्यो नि त, भनेन हिजो।
जस्तो मैले थोरै रोकेँ तपाईँलाई, जस्तो नेपाल सरकार र नेपाल सरकारले चाहिँ धार परिवर्तन, नदीले धार परिवर्तन गर्दा चाहिँ यो सीमा विवाद चाहिँ अलिकति धेरै नै बल्झिएको भन्ने जस्तो नेपाल सरकार र भारतीय सञ्चार माध्यममा पनि यो कुरा आएको छ। तपाईँलाई के लाग्छ, यो नदीको धार परिवर्तनले सीमा विवाद झन् चर्किएको जस्तो लाग्छ?
नदीको धार परिवर्तनले सीमा विवाद चर्किएको होइन, यिनीहरूको नियतमै खोटो। हेर्नुहोस्, तपाईँहरूले अहिले पनि हामीले तपाईँको बुद्धिनारायण श्रेष्ठ लगायतका सीमाविदसँग बसेर यो विषयमा छलफल गरेका थियौँ, हामीले बहस गरेका थियौँ। नदीले धार परिवर्तन गरेर सीमा विवाद भएको होइन। सुन्नुहोस् है, यो विषय फेरि गम्भीर भएर यो विषयमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने नदीले धार परिवर्तन गर्यो भने त्यो सीमा विवाद होइन के, त्यो यिनीहरूको नियतमै खोट छ। तपाईँको कालापानीमा तपाईँको महाकाली कहाँ छ? तपाईँको अर्कै तपाईँको महाकाली बनेर यिनीहरूले छुट्टै बनाएर यिनीहरू छुट्टै गरेका छन्, त्यहाँ हामीलाई जान पनि अलाउड छैन। यिनीहरूको नियतमै खोट छ। सीमा तपाईँको नदीले धार परिवर्तन गरेर सीमा समस्या भएको होइन। छोटकरीमा तपाईँ यही बुझ्नुहोस्।
जस्तो अब चाहिँ नेपाल सरकारले चाहिँ के गर्नु पर्ला सीमा विवादलाई सुल्झाउन? यो चाहिँ यो पटक पटकमा चाहिँ यो बारम्बार यो बल्झिरहने समस्या हो। यो चाहिँ नेपाल भारत
यहाँ सुन्नुहोस्, यो विषयमा जसरी अस्ति सुन्नुहोस्, होइन, स्थायी अहिलेको दुई तिहाईको सरकारले चाह्यो भने गर्न सक्छ।
स्थायी रूपमा चाहिँ नेपाल सरकारले चाहिँ समाधान कसरी ल्याउनु?
साँच्चीकै यिनीहरू राष्ट्रवादी हुन्, साँच्चीकै यिनीहरू नेपाली नागरिक हुन्, साँच्चीकै यिनीहरू नेपालको हितअनुसार काम गर्छन् भने दुई तिहाईको सरकारले गर्न सक्छ। किनभने अस्ति सरकारकै तपाईँको सभापति होइन, पार्टी सभापति भारत जानुभयो, उहाँले बकाइदा रूपमा लिपुलेखको बारेमा, सुस्ताको बारेमा, कालापानीको बारेमा एटलिस्ट कुरा त राख्नु पर्थ्यो नि त। हिजो टिभीमा राष्ट्रवादको मामलामा बाघ झैँ गर्जिने रवि लामिछानेहरू आज भारतको सामु बिरालो म्याउ पनि नगरेर फर्के। यिनीहरू गर्न सक्छन् त? गर्न सक्छन् होइन भने त नर्मल्ली यो भूमि चाहिँ हाम्रो हो है, होइन भने बसेर हिजोका इतिहासले राखेका प्रमाणहरू ल्याउँ, सुगौली सन्धिहरू हेरौँ, त्रिपक्षीय एउटा बिन्दुहरू खडा गरौँ, त्योबाट क्लियर हुन्छ नि त। यिनीहरूको नियतमै खोट छ, यिनीहरूले यो काम गर्न सक्दैनन्। यिनीहरूले त हिजो संसदको रोस्टमबाटै भनिसके नि सर, भारतले हाम्रो सीमा मिचेको होइन कि नेपालले चाहिँ भारतको सीमा मिचेको हो भनेर यिनीहरूले भनिसकेपछि अब तपाईँहरू क्लियर हुनुहोस्, यिनीहरूबाट सीमा समस्या समाधान हुँदैन, कुनै पनि हालतमा सीमा समस्या समाधान हुँदैन। होइन भने छिमेकी मित्र राष्ट्रहरूसँग सजिलै तरिकाले सौहार्दपूर्ण वातावरणमा होइन टेबल टक गरेर सीमा समस्या समाधान गर्न सकिन्छ, त्यो सम्भव छ।
जस्तो अब वर्तमान सरकारसँग चाहिँ एकदमै युवाको सरकार पनि भन्ने गरिन्छ अनि धेरै अपेक्षा पनि छ जनताको, तर यो सरकारले पनि सीमा विवादलाई सुल्झाउन सकेन भने चाहिँ कसरी सक्छ तपाईँलाई के लाग्छ?
त्यही भएर बिग्रिया हो। यो युवाको सरकारबाट तपाईँहरू विकासको आश, गरिबले न्यायको आश होइन, युवाले रोजगारीको आश होइन, नेपाली नागरिकले सीमा सुरक्षाको आश नगरे हुन्छ। यिनीहरू उरन्ठ्याउलाहरू हुन् होइन, यिनीहरूले के मात्र जानेका छन् भने जस्तो राष्ट्रवादको मामलामा बोल्ने युवाहरूलाई हिरासतमै गएर थर्काउँछन्, ज्यान मार्ने धम्की दिन्छन् होइन। अर्का उरन्ठ्याउला प्रधानमन्त्रीहरू संसदको रोस्टमबाटै देशको खिलाफमा बोल्छन्। अर्का उरन्ठ्याउला मन्त्रीहरू यो साला यो के अरे यो तपाईँको यो उसले काम गरेन भने, यो ठेकेदारले काम गरेन भने यसका खुट्टा भाँचिदिनु। को हो यिनीहरू? को हो यिनीहरू उरन्ठ्याउलाहरू? नेपालको कानुनभन्दा माथि हो, नेपालको न्यायालयभन्दा माथि हो यिनीहरू। अनि यिनीहरूबाट, यी नयाँहरूबाट, यी भर्खरका जवानहरूबाट, यिनीहरूले जिमसिम गरेका पाखुराहरूबाट के को आश गर्ने सर? एउटा माइती घरमा आएर सस्तो लोकप्रियता कमाउनुको लागि एउटा नाबालक बच्चासँग फोटो खिचेर अनि फेरि माइती घरमै सुत्न पठाउँछन्। अनि यिनीहरूबाट के को आश गर्ने? कुन आधारमा आश गर्ने? आश नगर्नुहोस्। तपाईँ आश गर्नु भनेको तपाईँले आफ्नो खुट्टामा आफै बञ्चरा हान्नु हो, आश नगर्नुहोस्।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।